एकदमै सबैलाई धेरै धेरै धन्यवाद। अब यो आन्दोलन कसरी सुरु भयो, लामो समयको ठुलो इतिहास छ। त्यो मध्ये हाम्रो पुरुषोत्तम भाइले चाहिँ हाम्रो सिडिओबाट पर्मिसन लिएर यो गर्नुभएको सबल र उहाँ है, उहाँ हामी सँगै छौँ है सुरुदेखि नै।
उहाँको नाम आएको
अर्को हाम्रो मिराज भाइ पनि हामी बिहान बसेर आएको छौँ सबैजना, उहाँ पनि सेफ हुनुहुन्छ। दुनियाँले भ्रम कसैले फैलाउनु पर्दैन होइन। अब परवेशजी होइन एकदमै राम्रो काम गर्नुभएको छ, आउनु भएको छ उहाँहरू सबैजना, इभन सुदनजी, हामी सबैजना सँगै छौँ। पहिला सुरु हामी जेन्जी एक छौँ भनेर हो कि होइन? हामी जेन्जी सबै एक छौँ, एक छौँ, एक हुन्छौँ, रहिरहन्छौँ होइन।
एक त हुनै पर्छ।
उहाँ सहित परिवार, उहाँ सहित परिवार धेरैजना हुनुहुन्छ यहाँनिर होइन। घाइतेहरूको मैले पनि लगभग सबै हस्पिटलको धेरै जसो बिरामीहरू भेटेर भ्याएको छु। हालत भनेको मर्नु र बाँच्नु छ कि। कसैको एकजना हाम्रो पवन साई भाइ होइन, सिभिलले मरो भनेर फालेको भाइ हो होइन, मरो भनेर लासमा फालेको भाइ पछि हात चलेको थाहा पाएपछि ल्याएर सिपिआर दिएर ट्रमामा लगेर अहिले बाँचेर ठिक भएको छ होइन। अहिले पनि होइन पर्छ अनि पर्छ। अनि ल एकछिन
त्यही भएर त हामी सडकमा आयौँ त, यिनीहरूले गरेनन् भनेर।
ल आज हामी 13 दिनमा छौँ होइन।
अनि हामीले बनाएको सरकार हामी फेरि सडकमा आउनु पर्ने
एकछिन बोल्न दिउँ ल है, पालो पालो गरौँ, पालो पालो गरौँ। एकछिन म पहिला बोल्छु नि है, पहिला बोल्छु नि म। एकछिन बोल्न दिनु, मलाई बोल्न त दिनु यार है।
यो जिम्मेवारीको कुरा नगरौँ कि सबैले आफ्नो ठाउँबाट अलग अलग आन्दोलन गरे।
पहिला सुरु
आन्दोलन गर्नुभन्दा पहिला कसैले कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे होइन है।
गरे होइन,
यो कुरा बुझौँ,
क्लियर हो, क्लियर।
यो आन्दोलन नेता बिनाको आन्दोलन हो।
म एउटा साथीहरूलाई भनिदिन्छु, म पनि मेरो भान्जा मरिसकेपछि मेरो भान्जा र साथी मर्दाखेरि म पनि घरमै थिएँ कि होला टिम होला कोअर्डिनेट होला, पहिला न्यायमै जाल।
सङ्गठन बनाएर गरे भए सबै राम्रोसँग हुन्थ्यो कि। अब आफ्नो घरबाट आन्दोलन गरेपछि कसरी कोअर्डिनेट गर्ने? यो सरकारले लिन्छ नि जिम्मा सबै।
जब टिकटकहरू चाहिँ भद्र जङ्गेबाट अगाडि हाना हाना।
एउटा मौन धारण गरौँ। अनि भोलि फेरि।